उहाँ जेठो अन्तिम दिन रहेछ, अनि मजाले धोएर नुहाएर चिटिक्क पारेर लानु पर्ने रहेछ। ल
टिको बनाएर लाने हो क्या अब आज लास्ट।
हेलो साथीहरू, सबैजना नमस्ते, जोरले गुड मर्निङ है। म चाहिँ एकदम आरामै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला आशा छु। म चाहिँ आज फेरि टक्क रोपाइँमा जान आएको, सबैभन्दा ठुलो रोपाइँ आजको। अनि कति लगभग 7 हल हुन्छ साथीहरू, 7 हल। अनि मान्छे गर्दा त लगभग 50 जना त मान्छे हुन्छ होला आज चाहिँ। अनि गोरु त 14वटा हुन्छ, 7 हल। अनि आज चाहिँ म किन गोरुलाई घन्टा लगाउँदै आएको छु भन्दाखेरि दाँदे के खोप लिन जाँदैछु कि। अब पुच्छरमा दाँदे राखे पनि अस्ति रोपाइँमा तलतिर पुच्छरमा राखेको थियो भने आज फेरि माथि रोपाइँ छ क्या। अनि त्यसैले अनि गोरु छोडेर हिँड्नुपर्छ। अनि त्यसलाई फेरि हराउँछ नि त, गोरु कता गयो भन्ने हुन्छ, घन्टा लगाएपछि त प्याट्टै थाहा हुन्छ। त्यसैले घन्टा सन्टा लगाएर आउँदैछु रोपाइँको लागि। अनि उहाँ जेठो चाहिँ माछा मार्न आउनुभएको है, तिहारी जाल थाप्न आउनुभएको जेठो चाहिँ। अनि म चाहिँ रोपाइँमा मेला हे। अनि
रोपाइमा हिलो खेल्न आएको जेठो जाने।
हिलो खेल्ने भने साँच्चै आज त, आज हिलो खेल्ने भने साँच्चै। अनि है म चाहिँ आज अलिक छिटै ल्याएँ कि, टाढा दाँते खोप लिन जानुपर्छ नि त। अनि त्यसलाई अलिक छिटै 9:30 बजी नै घर आएको, आउँदा आउँदा 10 बजिसक्यो है। अब कतिखेर हो स्टार्ट हुने है थाहै छैन हो। ल हिँड हिँड हे हे वाना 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 हिँड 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 हे हे हे
त्यति डाने हो सोच्दा।
हे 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 घुमाल्यो नि है, मारो हाल्यो खुरु खुरुले। ल यहाँ चाहिँ मेरो गोरुले यता यता जानुपर्छ, जुन ए रोपाइँको लागि यता हो भने म चाहिँ यता दाँते लिन जानुपर्छ।
अगाडि डाङ्गा मजाले यो साथ छिडी नि मजाले।
यहाँ गुमालले ल गुमाल्यो नि है, अनि गाह्रो हाल डाफ्यो नि है, मारो हाल्यो क्या खुरु खुरु हुनु नि। ल गोरु चाहिँ उता गयो भने म यता दाँते लिन जाँदैछु। खोप
नारा मराङ
नारा जो तर जो लियो पर्छ क्या, कहिले कता कहिले कता पर्छ कि दाँते पनि है। नजिक नजिक भए त हुन्थ्यो नि, कहिले तल पर्छ कहिले माथि पर्छ। नजिक नजिक भएको भए त अलिक सजिलो हुन्थ्यो नि त बोक्न पनि, यहाँको यहीँ प्रायः प्रायः पनि। कहिले एक दिन तल पर्छ नि, कहिले एक दिन माथि, फेरि यो अहिले फेरि माथि लग्यो नि मैले, फेरि भरे फेरि तल ल्याउनुपर्छ फेरि भोलिको लागि। यस्तै छ जिन्दगी, के छ है। काम गर्नुभन्दा पहिला चिरिप्पा जाँड खाएर काम गरिन्छ। ल जाँड खाऊँ सिरी ल लैजान के कहाँ बेला हान्नु स्वर्ग बेला नि। आज चाहिँ बाँस झ्याङमा बसेर आनन्दले जाँड खाइन्छ, काम गरिन्छ।
बाजारमा अब हिँडेर गाडी।
ल हेर्नु होला साथीहरू, यसरी घन्टा त झिक्नु नान बाजे, नान बाजे, नान बाजे, घन्टा त झिक्नु न। यसो ठोर राखिलेछ भने अहिले चाहिँ नुहा के खुरु खुरु भयो भयो नुक्लेछ खोर चाहिँ कैतले छ यार। अँ आइजे डेर राखिले खुर खुर कामजन मारले मुना मात्र राखेल नत्र अरू ए मुना र मारले कामजन मुना चाहिँ काठा मुले मा माडे झन् गाडीको मैले काला काला खेल्ने काटे स्यान्डले काटे। ल ल है साथीहरू, हामी चाहिँ काम स्टार्ट भयो। एक हल दुई हल आठ केल त यो एक हल दुई हल तिन हल चार हल पाँच छ सात हल छ है साथीहरू। हामी चाहिँ हे एउटा गोरु दुईवटा गोरु तिनवटा चार पाँच छ सातवटा। ल आज त मान्छे मान्छे जता हेरे पनि जहाँ हेरे नि मान्छे। आज घाम चाहिँ लास्टै चर्को चर्को त्यहाँ टिसिनी राँची छ इमाना
पुला ए नागु टिफिन फिर खान्छ यार, नाखान खेर नु खान्छ यार, प्याहेर खाने यार।
ए लास्टै खाने है दिनभरि मिहुज गाडो पङ्खा लिएर गाँच इमाना पङ्खा लिएर मिहिज दिनभरि
टिफिन यार बोल नाखान खान्छ नागु चाहिँ घरि हेरेर त गाँडे छारे
सुवाले नाकु सु ढाले जिरो नाकु
मेरो
हारासमा जिरो ओ राजमा जिरो सु ढालेर ए कहाँ ठाना तिन अचन खाने के
आताना फिर्ले गएको घरि
अँ क्या नखाने नाल्के फुटा छ नखाने नाल्के फुटा छ जिरो नखाने नाल्के।
नखाने नहाले के गर्नु गएन।
अँ अँ कान्छ भाइ साथी 7 हल छ टक्कै हेर्नु होला। आज चाहिँ सबैभन्दा ठुलो रोपाइँ।
नानी के भित्र दौडे
ल रोपाइहरू त उस्तै उस्तै छ, टोपी लगाइरहनु भएको रहेछ ल सबैजना। ओ दिदी
हजुर बाबु।
मामा पिन हालमाल रोपाइँ नाकु पिन
माडु महाना यामिना माडु
माखाना ए माइजू रोपाइँ भ्याउनु भयो कि आधी भ्यो?
हजुर आधी मात्र।
ए ल अर्कोचोटि अब साउनमा
साउनमा यही महिना भन्नु न, होइन यही महिना पानी आयो भने रोप्ने भन्नु न।
पानी आइसक्यो भनेको के? अँ
माछा हिँडे खायो टिप्नु पर्दैन।
म माछा साउनमा लाग्दैन कि माइजू, पैसा नभएर होला।
खोल्ती त किन उल्टै भएको त? क्या
माले
आज त मान्छे मान्छे ल
मागला दुख्न कि भेटेछौ अब भोटी छ ओइ के
पुराले सु लिएर माको ए
मान्छे गइदिला क्या लिएर पनि जान्छ।
हिजो लेट के नानु नाना ना उइला खिटी पजल कसे जम्मै हुन डर छ ए छ माथि बोकेर आउने रे के? अँ होसीको ल्याडी के छोइ बुन्दा झिकी डिग्री छोइ बुन्दा के। हेलो कुमाश्री,
जय श्री ए जय राजा राजा
सन्चै हुनुहुन्छ? ए अँ ओ साली जेरुनाले ल ठिक ल।
बहिनी धेरै नखस्नु माछा।
ओ गुमा ल रोपारीहरू है। ल है साथी, यो छ नि हो त्यो बाँसझ्याङ रोपारीहरूभन्दा अलिक माथि त्यो बाँसझ्याङ, त्यहाँबाट सर्लक्कै यो एरिया, सर्लक्कै यो एरिया भएर यो आली हालेको देख्नुभयो नि सबै ऊ यहाँ सिबलको बोट हो, त्यो सिबलको बोट त्यहाँसम्म सबै सर्लक्कै झ्याउनुपर्छ है साथहरूले। यहाँ बिउ उखालीभन्दा अलिक तलसम्म ल हेर्नु होला।
हजुर काकै काकै।
ल आज चाहिँ बिउ बोक्नु पऱ्यो होइन।
हजुर हजुर।
कति यता चाहिँ खाना पकाउँदै फेरि भरेको लागि खाना सबैभन्दा गाउँको सबैभन्दा ठुलो रोपाइँ ल हेर्नु होला। फेरि यो चाहिँ गोडा काटेको भन्छ है साथीहरू। यो बाक्सा चाहिँ साई भएपछि अनि यसो पानी ठुलो नभएसम्म यसलाई चाहिँ पानी तातो पानी खान्छ भनेर पानी काटेको हुन्छ कि। हेर्नुहोस् नि। ओ रैसी जागरण ओए। ल यो चाहिँ यहाँबाट उहाँ छ कति लामो कि ऊ चाहिँ। ओ नानी बाजेहरू यता हेर, भात खानु आउनु, ए खाजा खानु आउनु। नि धक्क कान्छ। छोयो। ल रोबरहरू 2 4 6 8 10 12 14 16 18 20 जना, 20 जना रोप्नु भएको रहेछ। 20 जना, 2 4 6 7 जना, 7 जनाले बिउ उखाल्दै हुनुहुन्छ भने 27 जना रहेछ। राजकुमार जेठीले हो कि? ल यहाँ चाहिँ खाना पाकिसकेको रहेछ। खाना पाकिसक्यो दिदी?
पाक्यो। हँ?
खाना पाकिसकेको?
अँ।
ल यहाँ चाहिँ मेन दिदी दाल यहाँ उम्लिँदैछ ल, भर्लक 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 गरेर।
छो आइसक्यो।
आइए मिल्न क्या।
अँ।
यता आलु, आलु फर्सी, यता खाजा। ए आज चिउरा मजाले है।
मरानी
ए भुजा मजाले क्या, चिउरा भुजा मजाले। खाजा बिहान सिरीको मासु कति धेरै पऱ्यो खै।
चार पाँचजना गोठो फेरि।
ल खाजा है खाजा खाजा। छाक खुर्सानी हामीहरूको छाक खुर्सानी लिएर हजुर।
मारे खुर्सानी झन् अनि खाएर अनि न्याउनु चाहिँ
बिलाको सबैले नानी थियो।
मङ्गल।
चारवटा।
लग्यो।
नानी
खुर्सानी केलाई
माले सही
अचार।
छैन कि लाँदा त
ल।
हामी चाहिँ खामै खाम।
कान्छी।
नानी हार्दिक ल्याएर हामी पिला नआए।
ओ नानी।
नानी पिला नआए।
मा नानी के
माले नानी माले।
के चाहियो?
One one. ल। बत्तीस माछा पाछ।
आइज हो।
छैन क्या काका, नपुरिल क्या भैया? तेल थियो नि त, तेल निस्किसक्यो, तेल।
आइज हो।
न
आइज हो।
जेठु त्यो अर्कोलाई ठुक्नु त। ल हेर्नु साथी, अन्तिम दिनमा उहाँ जेठो अन्तिम दिन रहेछ अनि मजाले धोएर नुहाएर चिटिक्क पारेर लानु पर्ने रहेछ। ल
टिको बनाएर लाने हो क्या अब? आज लास्ट
तर एक हिलेछ यार।
हो हो।
ल ल्याउनुहोस् ल्याउनुहोस् है। मस्याउराहरूले मस्याउरा यहाँ खाने होइन? ल खाउँ। ल यसरी नै खेतमा पनि रक्सी पाइन्छ कि साथी, यता चाहिँ बेलुका खेतमा। सचन के छ? सचन के छ?
भन्न तमाङ खाएन।
ए जेठु त्यहाँ त गोबर रहेछ, तपाईँले कुल्ची के यहाँ। ल गा ए गा,
घरमा जाने पख्न पख। गोरु अहिले बहिली ल्याउँछ ल्याउँदैन कुन। जा खुट्टा धुन्छ हेर्दा ऊ सबै गु लागेर रहेछ, ऊ गोबर लागेर रहेछ। ल जा जा खुट्टा धुन। मिमी र मेङ्के चाहिँ खतम छ कि अच्छा आच्यु ठुवा के अरे रमेशको ठुवा।
हामीसँग खेल्ने हो।
हामीसँग खेल्ने हो।
ओ हामीसँग खेल्ने हो। मैले चाहिँ पाँच छिक्ले होला गाजर निजे निजे।
ओ सिन्द्रिया
ओ भान्जी हामीसँग खेल्ने हो।
हामीसँग खेल्ने हो भनेको। ओ सिन्द्रिया आच्या इटा आच्या पानी क्या लुक पनि लाफा माना क्या उनीहरूले बाट कुस्कार चढान्छ त।
ओ काल्टे जङ्गली छ ऊ।
ओए सिन्द्रिया ओए तेरीमा तलाई मारि जा।
भाले भाले पुग्नु नि गाउँमा, पोथी पुग्नु नि पोथी पोथी पुग्नु नि गाउँमा।
अरे 27 गते गरम देखे खाली धारा ट्याक्कै देखेन उनीहरू खाली धारा जाने।
डाब्रो
अब राजा मेरो छोरा कानी काट्छ भनेर
ओ नाति भिडियो चकरा रासले है।
ओ कुल बागल खेर मेरो।
ए गुरुजी त जङ्गली मिसा साँच्चै गोली
नान्डा चाहिँ भन्दे त
खाखरे गाह्रो भयो।
सा लिसमा जाङ्ग्या झा लिस के गर्दैन।
जेटिसवाला झाले।
आसामको कहाँ के मारा नि के दिन त नि।
रक्सी
उता उता हिलो खेल्यो भने हामी यतै खाँदैछौँ है। यता के ठिटा मान्छे सकेन।
तपाईँ हिँड्नु न।
एक्लै साथ
म बुढो बाबा हो। ल यसरी खानापिन गरेर टक्क उकालो चढ्दैछौँ है। यतै जेठोहरू चाहिँ फेरि अन्तिम रहेछ, म चाहिँ एक दिन आउने बाँकी नै छ अझै। यसरी
आज 24 गते नै अन्तिम भइसक्यो।
उकालो चढ्दाखेरि यसरी गाह्रो हुन्छ कि दाँतेहरू हलोहरू जुवाहरू लिएर जानको लागि फेरि यति राख्नु नमिल्ने फेरि है। कान ठोर्के अगाडि लिएर लाग्दै म आनन्द छु के हुनु ठोरे लाग्दै अनि आनन्द चा भेन ठोर्के डुबाटे लेखेर फेरि कान ठोर
मडुले
होइन।
आइज।
ल आउँदा आउँदा रात पऱ्यो है साथीहरू, 1 घन्टाको बाटो है। उहाँ अगाडि चाहिँ मेरो गोरु हुनुहुन्छ, अनि पछाडिको जेठुको यहाँ मामाश्रीको। ल साथीहरू जुन पनि निस्किसक्यो, कहिले कहिले त यस्तो रात पनि बज्छ क्या होइन। उहाँ जुन निस्किसक्यो। आउँदा आउँदा हिँड्नु त बडा। ल साथी आउँदा आउँदा अबेला भयो। यस्तै हो किसानीको जिन्दगी, कहिले छिटो हुन्छ कहिले ढिलो हुन्छ है, कहिले दुःख कहिले सुख। जुन पनि निस्किसकेको छ, कहिले रमाइलो हुन्छ कहिले दुःख हुन्छ। गाउँघरतिर यस्तै छ जिन्दगी। बत्ती बालेरै आउनुपर्ने भयो। ल्याउँदा ल्याउँदा हिँड्दा हिँड्दा अबेला भयो। ल आजलाई यति नै, बाई बाई साथीहरू। अब अर्को भिडियोमा भेटौँला है। ल बाई बाई।